म यहाँ आउनु उपयुक्त छ कि छैन भन्ने कुरा पहिले सोच्नुपर्छ। म आएपछि त मेरो कुरा भन्छु, यहाँ तलका मान्छेले मैले भने सोचे जस्तो भन्छन्, त्यो सम्भव हुँदैन। वक्ताले आफ्नो कुरा कतिको तर्कपूर्ण भन्छ, कतिको रिफरेन्सियल भन्छ, त्यो हेक्का राख्ने हो, तर उसलाई बोल्न दिनुपर्ने हुन्छ। त्यही नै डेमोक्रेसी हो। 6 जनालाई त्यहाँ प्रधान न्यायाधीशको सूचीमा चाहिँ छानिएको छ। सुने अनुसार 5 नम्बरकोलाई चाहिँ प्रधान बनाउने हिसाब छ अरे। अब त्यो गर्ने बित्तिकै त अदालत फेरि खराङ खुरुङ भइहाल्यो। अझ अहिले अर्को दौर पनि सुरु भएको छ अरे, प्रपञ्चद्वारा यो हिसाबले तैँले फैसला गर्नुपर्छ, तँलाई हामी प्रधान न्यायाधीश बनाउँछौँ कसो भन्ने कुरा छ अरे त्यहाँ। त्यो भयो भने त अर्को रमाइलो हुन्छ। गान्धीजी त उठेरै हिँडिहाल्नु पनि सुन्नै सक्नुहुन्न उहाँहरू। यस्तो छ हाम्रो। अब त्यो भयो भने के हुन्छ त भोलि? दूतावासहरू अहिले पनि खाली छन्। आमा सरकारले फिर्ता गरेका राजदूतहरू सिंहदरबारको पटाङ्गिनीमा बसेर विदेशी डलरको तलब खान्थे, उनीहरूलाई थोरै पनि लज्जाबोध हुँदैन थियो। विदेशी मुलुकहरूमा हाम्रा राजदूतहरू चाहिँ बैठक भेटघाट इत्यादिमा आदान प्रदान हुने कुरा आयो भनेदेखि नेपाली राजदूत देख्यो भने परेबाट पन्सिन्छन्, भाग्छन् अरे। किनभने गति छाडा हुन्, यिनीहरूले भिसा माग्ने हुन् कि काम माग्ने हुन् कि सहयोग माग्ने हुन् कि भन्ने इमेज हाम्रो त्यस्तो हुन्छ अरे। नभेटी नहुने अवस्था भयो भने एउटा प्रश्न गर्छन् अरे उनीहरू, तिमीहरूको देश कस्तो हो यो महिनै पछि राजदूत फेर्ने, हाम्रो अरू काम केही छैन, तिमीहरूको प्रमाणपत्र मात्रै बुझ्ने भनेर लज्जित गराउँछन् अरे। जस्तो कोरियाको, चाइनाको, यो साउथ कोरियाको चाहिँ यिनीहरूको सिस्टम चाहिँ कस्तो छ अरे भनेदेखि 6-6 महिनामा प्रमाणपत्र बुझ्ने अरे। 6 महिनाभित्र पऱ्यो भने प्रमाणपत्र बुझ्यो, त्यसले आधिकारिकता पायो। 6 महिनाभित्र 6 महिना पर्खिनु पर्ने क्षण पर्यो भनेदेखि 5औं महिनामा नेपालको सरकार गइहाल्छ, नयाँ राजदूत जान्छ, त्यसले ओहदाको प्रमाणपत्रै नबुझाइकन फर्केर उसले यहाँ आउनु पर्ने हुन्छ। यो सबै कर्म हामीले गरेका छौँ। यो एउटा दृष्टान्त मात्रै हो, हरेक ठाउँमा यस्तो हुन्छ। गुण परम्पराले चाहिँ के भन्छ भने मान्छेको राम्रो कुरा मात्रै देख्छ, दोष परम्पराले चाहिँ मान्छेको नराम्रो कुरा मात्रै देख्छ। के यो ढ्वाङ सारफेरको कुरा हो कि मत परिवर्तनको कुरा हो? कहाँ जाँदैछौँ त हामी? के वास्तवमा भू राजनीतिको शिकार भएको हाम्रो देश? यत्रो ठुलो 2/3 बहुमत यस हिसाबले आएको छ। जस्तो झापा निर्वाचन क्षेत्र 5 जहाँ केपी ओली पराजित हुनुभयो, त्यहाँको कुरा मात्रै गर्दा गएको निर्वाचनमा नेपाली काङ्ग्रेसले मात्रै 18,000 मत पाएको देखिन्छ। त्यही ठाउँमा अहिले नेपाली काङ्ग्रेसको ढुवाङमा 1,800 मात्रै पर्यो। यही निर्वाचन क्षेत्र 1 म जहाँ थिएँ त्यहाँ नेकपाको निर्वाचन परिचालन समिति चाहिँ 500 को थियो भन्ने छ, त्यहाँ 300 मत पनि परेको छैन। सङ्गठित कार्यकर्ताहरूले पनि आफ्नो पार्टीको उम्मेदवारलाई मतदान नगरेको भन्ने छ। के यो ढ्वाङ सारफेरको कुरा हो कि मत परिवर्तनको कुरा हो? यहाँ दुईटा कानुन ठुल्ठुला कानुनवेत्ताहरू हुनुहुन्छ होइन। अब यो पक्राउकै कुरा गर्ने हो भने आधारभूत रूपमा उहाँहरूको दृष्टिकोण भिन्न छ। आधारभूत रूपमै सामान्य त भइ नै हाल्छ, तर आधारभूत रूपमा नै भिन्न छ। सुशीला कार्की सरकारको आगमनको बारेमा, न्यायाधीशहरू मन्त्री हुन मिल्छ कि मिल्दैन भन्ने बारेमा समेत पनि न्यायकर्मीहरूका धारणा चाहिँ बाजेको पाइयो। गौरीबहादुर कार्की आएको सन्दर्भमा पनि बाजेकै पाइयो। त्यसकारण हामीहरू मिसलिड हुनु स्वाभाविकै थियो। मेरो लडाइँ चाहिँ के थियो भने यो काम नगरौँ न, कमसे कम आफ्नो पेसागत जुन धर्म हुन्छ, पत्रकारिताको धर्म होला, बौद्धिकको धर्म होला, कानुन व्यवसायहरूको धर्म होला, न्यायमूर्तिहरूको धर्म होला, राजनीतिक कर्मीहरूको धर्म होला, सबैका आफ्ना धर्म कर्महरू त छन् नि त। त्यति कुरामा पनि हामीहरू एक ठाउँमा उभिन नसकेपछि आज अन्यल उत्पन्न भएको छ। अब दुर्गा प्रसाईले जे भनेर जानुभयो, यदि त्यो कुरालाई ध्यान नदिने हो भने अथवा त्यो कुरालाई रिफरेन्समा नराख्ने हो भने निकट भविष्यमा त्यस्तो कुरा भएन भने त दुर्गा प्रसाई आफै उडेर जान्छन्, कुरा सिद्धिको। केही गरी त्यस्तै कुरा भयो भने हामी बाँचेको केही अर्थ होला त? त्यसकारण यस्तो कुरालाई गम्भीरतापूर्वक लिने कि नलिने भन्ने प्रश्न हो। हाम्रो नेपालमा चाहिँ दुईटा पद्धतिमा हामीहरू हिँड्छौँ, त्यसलाई चाहिँ गुण परम्परा, दोष परम्परा भनिन्छ। गुण परम्पराले चाहिँ के भन्छ भने मान्छेको राम्रो कुरा मात्रै देख्छ, दोष परम्पराले चाहिँ मान्छेको नराम्रो कुरा मात्रै देख्छ।
जस्तो हाम्रो दिनेश त्रिपाठीजी विदेशमा पढेर आउनु भएको मात्रै होइन, उहाँको प्रस्तुति सुन्दाखेरि मलाई वास्तवमा एउटा ज्ञानी व्यक्तिले निष्ठाका साथ आफ्ना विचार व्यक्त गरेको भन्ने मलाई लाग्छ। म टेलिभिजन कार्यक्रम चलाउँछु, यदाकदा म उहाँलाई त्यो कार्यक्रममा लैजान्छु। त्यहाँको कमेन्ट हेर्दाखेरि म धेरै निराश हुन्छु। फेरि म उहाँलाई सुन्छु, मैले आज पनि सुने, अरू मित्रहरूका कुरा पनि मैले सुने। दुर्गा प्रसाईको बारेमा हामी बारम्बार सुनेरै आइरहेका छौँ। कानुन क्षेत्रमा उहाँहरू नै हुनुहुन्छ, उहाँले नै भन्नुभयो यो गोविन्द केसीको मामलामा दिनेश त्रिपाठीजी हुनुहुन्थ्यो भनेर। एउटा सम्बन्धनको लागि दुर्गा प्रसाईले 13 वर्ष लडाइँ लड्नु पर्यो। म गएको हप्ता यहाँ बुढा नीलकण्ठको भित्तामा एउटा होटलमा 3 स्टार होटल रहेछ त्यहाँ। अब त्यो होटलको नाम त लिनु उपयुक्त हुँदैन होला, फेरि ढुङ्गा मुढा हुन्छ, आगजनी हुन्छ, केही ठेगान हुँदैन। त्यो होटलमा गएर म एक रात बसेँ। त्यतिको स्तरीय होटल मैले नेपालमा देखेकै थिएन। अनि मैले सोधेँ यहाँ रुमहरू कति छन् त? 200 छन् भन्थे। आज पाहुना कति छन् भन्दा 5 जना भन्थे। अब अघि दुर्गा प्रसाईले भनेको कुरा यहाँ मिल्न आउँछ। वास्तवमा दुईटा स्टार होटल, 5 स्टार होटलहरू छन् त्यहाँ। त्यो दुइटै होटलमा म पनि गएर बसेको छु। जुन क्राउन प्लाजा छ धुलाबारीको, वास्तवमा त्यस्तो होटल त छैन नै होला नेपालमा। अब पारीबाट आएर चाहिँ धेरै जसो त्यो चलाउने हाम्रा ग्राहकको आधार चाहिँ पारीबाट भन्ने छ। हामीले नेपालमा राजनीतिक स्थायित्वलाई कहिले पनि मूर्तिकरण गर्न सकेनौँ। अघि मैले परिपाटीको कुरा गरेँ, गुण र दोषको कुरा गरेँ। अब लोकतन्त्र राम्रो छ भनेपछि लोकतन्त्रको राम्रो कुरा मात्रै हामी देख्छौँ, नराम्रो छ भनेपछि नराम्रो कुरा मात्रै हामी देख्छौँ। व्यवहारमा हामीले हेऱ्यौँ भने रिपोर्टर्स क्लब अगाडिको जुन यो सडक छ, यो बारेमा मैले यहाँ आउँदाखेरि चर्चा नगरेको कार्यक्रम मलाई सम्झना छैन। यतिका अन्तर्राष्ट्रिय पाहुनाहरू आउने ठाउँ, ऋषि धमलाको हामीले कति प्रशंसा गर्यौँ त? मानिलिउँ ऋषि धमलाको प्रशंसा गर्ने बित्तिकै स्वर्गै पुगिन्छ भन्ने जस्तो अवधारणा हाम्रा वक्ताहरूमा देखिन्थ्यो। तर यो सडकको व्यवस्थापन पनि त्यतिकै महत्त्वपूर्ण कुरा हो। त्यहाँ व्यवसाय गर्ने मान्छेको दिनहीनता पनि त्यतिकै महत्त्वपूर्ण कुरा हो। जसको सम्पत्ति जलेको छ त्यो पनि त्यतिकै तर्कपूर्ण कुरा हो। अझ अर्थपूर्ण चाहिँ कुरा के हो भनेदेखि त्यहाँ जो रोजगारी थियो त्यसले राजस्व पनि दिन्थ्यो, त्यसले केटाकेटी पढाउने अवसर पाउँथे उनीहरूले। त्यो कुरालाई समेत हामीले आन्दोलनको नाममा अनदेखा गर्यौँ। के पद्धति हामीले बसाल्न खोजेको, यसबाट केही कुरा हामीले सिक्ने कि नसिक्ने भन्ने कुरा हो। मेरो विचारमा यसलाई हामीले एकदम गम्भीर रूपमा लिनुपर्छ र सिक्नै पर्छ। त्यसकारण मैले के भनेको छु भने जे कुरा अहिले देशमा भइरहेछ अर्को सङ्क्रमणमा हामीहरू प्रवेश गर्दैछौँ। अब सायद आज नयाँ मुख्य न्यायाधीश, प्रधान न्यायाधीश ल्याउनु पर्ने थियो होला, आउनुभएको छैन नै होला, के छ, आउनुभएको छैन नै होला। सङ्क्रमणको एउटा स्वरूप हो यो। अब 6 जना अब पूर्व पश्चिम भन्ने कुरा त पहिले यहाँ मलाई ल्याएर उभ्याएपछि त मेरो भइहाल्यो नि।
एमालेको पूर्व सांसद पनि आउनु सक्छ।
अब त म यहाँ आउनु उपयुक्त छ कि छैन भन्ने कुरा पहिले सोच्नुपर्छ। म आएपछि त मेरो कुरा भन्छु, यहाँ तलका मान्छेले मैले भने सोचे जस्तो भन्छन्, त्यो सम्भव हुँदैन। वक्ताले आफ्नो कुरा कतिको तर्कपूर्ण भन्छ, कतिको रिफरेन्सियल भन्छ, त्यो हेक्का राख्ने हो, तर उसलाई बोल्न दिनुपर्ने हुन्छ। त्यही नै डेमोक्रेसी हो। 6 जनालाई त्यहाँ प्रधान न्यायाधीशको सूचीमा चाहिँ छानिएको छ। सुने अनुसार 5 नम्बरकोलाई चाहिँ प्रधान बनाउने हिसाब छ अरे। अब त्यो गर्ने बित्तिकै त अदालत फेरि खराङ खुरुङ भइहाल्यो। अझ अहिले अर्को दौर पनि सुरु भएको छ अरे, प्रपञ्चद्वारा यो हिसाबले तैँले फैसला गर्नुपर्छ, तँलाई हामी प्रधान न्यायाधीश बनाउँछौँ कसो भन्ने कुरा छ अरे त्यहाँ। त्यो भयो भने त अर्को रमाइलो हुन्छ। गान्धीजी त उठेर हिँडिहाल्नु पनि सुन्नै सक्नुहुन्न उहाँहरू। यस्तो छ हाम्रो। अब त्यो भयो भने के हुन्छ त भोलि? दूतावासहरू अहिले पनि खाली छन्। आमा सरकारले फिर्ता गरेका राजदूतहरू सिंहदरबारको पटाङ्गिनीमा बसेर विदेशी डलरको तलब खान्थे, उनीहरूलाई थोरै पनि लज्जाबोध हुँदैन थियो। विदेशी मुलुकहरूमा हाम्रा राजदूतहरू चाहिँ बैठक भेटघाट इत्यादिमा आदान प्रदान हुने कुरा आयो भनेदेखि नेपाली राजदूत देख्यो भने परेर पन्सिन्छन्, भाग्छन् अरे।
किनभने गति छाडा हुन्, यिनीहरूले भिसा माग्ने हुन् कि काम माग्ने हुन् कि सहयोग माग्ने हुन् कि भन्ने इमेज हाम्रो त्यस्तो हुन्छ अरे। नभेटी नहुने अवस्था भयो भने एउटा प्रश्न गर्छन् अरे उनीहरू, तिमीहरूको देश कस्तो हो यो महिनै पछि राजदूत फेर्ने, हाम्रो अरू काम केही छैन, तिमीहरूको प्रमाणपत्र मात्रै बुझ्ने भनेर लज्जित गराउँछन् अरे। जस्तो कोरियाको, चाइनाको, यो साउथ कोरियाको चाहिँ यिनीहरूको सिस्टम चाहिँ कस्तो छ अरे भनेदेखि 6-6 महिनामा प्रमाणपत्र बुझ्ने अरे। 6 महिनाभित्र पर्यो भने प्रमाणपत्र बुझ्यो, त्यसले आधिकारिकता पायो। 6 महिनाभित्र 6 महिना पर्खिनु पर्ने क्षण पर्यो भनेदेखि 5औं महिनामा नेपालको सरकार गइहाल्छ, नयाँ राजदूत जान्छ, त्यसले ओहदाको प्रमाणपत्रै नबुझाइकन फर्केर उसले यहाँ आउनु पर्ने हुन्छ। यो सबै कर्म हामीले गरेका छौँ। यो एउटा दृष्टान्त मात्रै हो, हरेक ठाउँमा यस्तो हुन्छ। मन्त्रीहरूको नियुक्तिमा त्यस्तै हुन्थ्यो, मन्त्रीले उहाँ कार्यालय जोइन गर्न पाएको छैन, पुनर्गठन हुन्थ्यो, मन्त्रालय चेन्ज हुन्थ्यो। यी सब कुराहरू हामीले भोग्यौँ, तर परिवर्तनको लक्षण, रूपान्तरणको लक्षण अहिले पनि छैन। चिन्ताको विषय त यो हो नि त। अब अहिले नयाँ सरकार आयो, धरपकडमा उसको प्राथमिकता छ। यसले गर्दा एउटा आतङ्कको भावना जस्तो उत्पन्न भएको भनेर म सुन्छु। कसको पालो कहिले आउने हो र को के हुने हो भन्ने कुरा केही ठेगान छैन। किनभने पूर्ववर्ती सरकारहरूले पनि यही गरेका छन्, निर्दोष मान्छेहरूलाई लगेर थुनेका छन्, दुःख दिएका छन्। रविन्द्र मिश्र भने पनि त्यही हो, धवल शमशेर भने पनि त्यही हो, दुर्गा प्रसाई भने पनि त्यही हो, भीम उपाध्याय भने पनि त्यही हो, लास्टमा केपी ओली आफै पुगे, त्यो कुरा पनि त्यही हो। यस्तो खालको शासन हामीले गर्यौँ। त्यसपछि के सही के गलत भन्ने हेक्का हामीसँग रहेन। कहाँ जाँदैछौँ त हामी? के वास्तवमा भू राजनीतिको शिकार भएको हाम्रो देश? यत्रो ठुलो 2/3 बहुमत यस हिसाबले आएको छ। जस्तो झापा निर्वाचन क्षेत्र 5 जहाँ केपी ओली पराजित हुनुभयो, त्यहाँको कुरा मात्रै गर्दा गएको निर्वाचनमा नेपाली काङ्ग्रेसले मात्रै 18,000 मत पाएको देखिन्छ। त्यही ठाउँमा अहिले नेपाली काङ्ग्रेसको ढुवाङमा 1,800 मात्रै पर्यो। यही निर्वाचन क्षेत्र 1 म जहाँ थिएँ त्यहाँ नेकपाको निर्वाचन परिचालन समिति चाहिँ 500को थियो भन्ने छ, त्यहाँ 300 मत पनि परेको छैन। सङ्गठित कार्यकर्ताहरूले पनि आफ्नो पार्टीको उम्मेदवारलाई मतदान नगरेको भन्ने छ। के यो ढ्वाङ सारफेरको कुरा हो कि मत परिवर्तनको कुरा हो?